प्रदीप खड्काको नयाँ फिल्म एरीको सुटिङ सुरु गरिएको छ। फिल्मका निर्देशक जीवन थापाले आजबाट फिल्मको छायाङ्कन सुरु गरिएको जानकारी दिनुभएको छ। पश्चिम बागलुङको ढोरपाटन उपत्यकाबाट फिल्मको छायाङ्कन सुरु गरिएको निर्माण पक्षले बताएको छ। फिल्मको पहिलो सेड्युल छायाङ्कन ढोरपाटनमा 45 दिनसम्म हुने निर्माण पक्षले जानकारी दिएको छ। फिल्मको छायाङ्कन सेटमा नायक प्रदीप खड्का र नायिका चुमले काम सुरु गरेका छन्। 20 दिनपछि फिल्मको छायाङ्कन सेटमा भुटानी कलाकार साङ्गे सेल्ट्रिम जोडिने छिन्। नायक धीरज मगर पनि केही दिनपछि फिल्मको छायाङ्कन सेटमा जोडिने निर्माण पक्षले जानकारी दिएको छ। फिल्मको छायाङ्कन ढोरपाटनमा सकेपछि काठमाडौँ र भारतमा गरिने जानकारी प्राप्त भएको छ। ढोरपाटन शिकार आरक्षित क्षेत्रको जङ्गलमा सेट लगाएर यो फिल्मको छायाङ्कन सुरु गरिएको हो। फिल्मले हिमाली परिवेशलाई देखाउनेछ। फिल्ममा प्रदीप र बाघबीचको दृश्य समेत खिचिने अपेक्षा गरिएको छ। फिल्मको छायाङ्कन 3 महिनासम्म चल्नेछ भने भिएफएक्सका लागि आधा वर्ष बढी समय लाग्नेछ। फिल्मको बजेट कम्तीमा पनि 25 करोडको आसपास रहने बुझिएको छ। निर्देशक जीवन थापाको कम्पनी मल्टिमेडले भारतका विभिन्न वितरकहरूसँग मिलेर यो फिल्म बनाउन लागेको खुलेको छ। नेपाली र हिन्दी भाषामा तयार हुने फिल्मलाई विश्वभर रिलिज गरिने योजना रहेको छ।